सबैजनालाई म गणेश श्रेष्ठ। आज म धान रोपाई, आज 15 असार जुन 2082 सालको 15 असार, आज 15 गते, आज जुन असार 15 जे भने चिने पनि दही चिउरा खाने दिन। आज यहाँ म तपाईँहरूलाई यो धान रोप्ने ठाउँमा ल्याइरहेको छु र पुरा सबै मेरो भिडियो पुरै हेरिदिनु होला। अगाडि देखिरहनु भएको छ धान दिवस, आज राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान बाट आयोजित यो 12औं धान दिवस भइरहेको छ। जुन धान दिवस आज जुन मानो खाएर मुरी पाउने दिन हो। यो अहिले यो एरिया रहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 1 स्थित यो जुन माथि घरको बेसी जस्तो बेसी नै हो, वडा नम्बर 1 हो। र यहीँको टोलवासी साथै र यहाँ दिदीबहिनीहरूले बिउ उखाल्दै हुनुहुन्छ रोपाइँको लागि। रोपाइँ अगाडिपट्टि छ, तपाईँले देख्न सक्नुहुनेछ अगाडिपट्टि।
हाम्रो प्रकृति र संस्कृति आजको युवा व्यवसायी कमल गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान पत्र ग्रहण गर्नुको लागि युवा व्यवसायी श्री चन्द्रमान गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो बाजा चाहिँ जुन लोक भजनबाट उहाँले बाजा बजाइरहनु भएको छ, यो असारे बाजा जुन बजिरहेको छ, जस्तै त्यो भिडियो नाच्नु म भिडियो क्या नाच्नु भयो, नाच्नु भयो। कसलाई चाहियो? यसरी धान चाहिँ यो सिङ्गल धान रोपेको हुन्छ। प्रायः जसो अहिले विकास अथवा यो हाइब्रिडहरू चाहिँ यो एक पिस मतलब एउटा सिङ्गल धान रोपिन्छ गाउँमा जस्तो 3-4 पिस। यो हो नि त बाटो सरी। यसरी बच्चाहरूलाई हामीले सिकाउँदै जानुपर्छ धान रोपाइँ के हो, अथवा अहिलेको बच्चाहरूलाई धान केबाट फल्छ भन्दा पनि अब गुगलमै सर्च गर्न पर्ने हो कि त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ यसरी सानै पुस्ताबाट हामीले जाने नजाने
गौतमजीलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
गायक चन्द्र शर्मा, हार्दिक नमस्कार। आज असार 15 को हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ, त्यो पनि कार्यक्रम देख्नु भएको छ। आज विशेष दिन, आज मानव रोपेर मुरी उक्लिने दिन, राष्ट्रिय धान दिवस भनेर सधैँ सेवा गरेको थियो। वास्तवमा सचेतना भन्ने कुराहरू ठाउँ ठाउँबाटै जगाउने हो। हामी नेपाल कृषि प्रधान देश भनेर हामी भनिरहँदाखेरि आज हामी काठमाडौँमा दुःख सुख गरेर आज हामी कृषि गीतमा रमाइरहँदाखेरि तपाईँहरूले मेरो छातीमा हिरो देख्नुभएको छ, पछाडि खेत रोपाइ देख्नुभएको छ, एउटा सामुदायिक सङ्केत पनि हो। यहाँहरू जस्तो सञ्चारकर्मीहरूले कस्ता कस्ता राम्रा चिजहरू भावनाहरू उजागर गरिदिनु भएको छ र आज सञ्चार क्षेत्र पनि व्यवस्थित हुँदैछ, अर्को क्षेत्र पनि व्यवस्थित, तथापि पनि हामीले राष्ट्रिय लोक तथा नेपाल सुधार
पछाडि जानु
त्यसै गरी
समितिले विगत 12 वर्षदेखि निरन्तर रूपमा हाम्रो छुट्टा छुट्टै समितिहरूले, कुनै समितिहरूले खेलकुद गर्छन्, कुनै समितिहरूले भलिबल गर्छन् र यो सुन्धारा समितिले चाहिँ विगत 12 वर्षदेखि रोपाई धान दिवसको दिनमा प्रत्येक वर्ष रोपाई चाहिँ गर्ने कार्यक्रम गरिरहेको छ।
कार्यक्रमको हामी अर्को चरणमा छौँ। यस कार्यक्रम समापन गरिदिनको लागि आजका सभाध्यक्ष
म चेतन गोतामी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुधार समितिका अध्यक्ष आदरणीय चेतन गौतमीज्यूलाई यस कार्यक्रम
वास्तवमा हामी अब चाहिँ अलिकति बिस्तारै म आज जहाँ उभिरहेको छु, म आजभन्दा 15 वर्ष अगाडि आउँदाखेरि यो ठाउँ चाहिँ
समापन, औपचारिक कार्यक्रम समापन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिका सचिव पवन, साथै आजको कार्यक्रम सञ्चालक पवन गुरुङज्यू, प्रमुख अतिथि नेपाल सङ्गीत नाट्य तथा प्रज्ञा प्रतिष्ठान
ए यहाँ त रोपाइँ पनि सजिलै भयो अहिले अझै निकै मानिसहरू यो धान रोपाइँमा आउने चलिरहनु भएको छ।
परिसंघका अध्यक्ष आदरणीय पशुपति शर्माज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै गरी उपत्यका समन्वय समितिका अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारी एवं सिङ्गो कार्य समिति, त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय मातहतका 9वटै समितिका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, त्यस्तै गरी हामीलाई सहयोग गर्नुहुने आदरणीय एनसेल नेपाल
म अहिले यस्तो ठाउँमा छु जुन एउटा यो ठाउँ चाहिँ यो झोरको बेसी भनौँ न फाँट हो यो। यो जुन चाहिँ यहाँ नजिकै हाम्रो लोक गायक अथवा गायक शम्भु राई सरको घर नजिकमा हो यो, उहाँको टोल नजिकमै हो भइरहेको छ। ए मार्यो, ल मार्यो।
भूमि एकता समाज विनोद श्रेष्ठज्यू, रातोपाटी न्युज.com, प्रकाश गौतमज्यू, A1 tailoring centre, Shimla Tamu समाज,
अब यो चाहिँ यति चाहिँ नगर्दा हुन्थ्यो होला, खास चाहिँ यति चाहिँ नगर्दा हुन्थ्यो।
अधिकारीज्यू, पूर्व डिएसपी केशरबहादुर सनी विश्वकर्माज्यू, नवीना घिसिङज्यू, अञ्जना राणाज्यू, सुदीप विकज्यू, सबिना भण्डारीज्यू, रेखा दोराज्यू, सुभाष गुरुङज्यू लगायत
अब चप्पल पनि यति छ यहाँ। अब यसरी निकै रोपाइँ गर्न अथवा रोपाइँमा हिलो खेल्नलाई निकै आउनुभएको छ।
विवेक धितालज्यू, अमरबहादुर थापाज्यू, त्यस्तै
बाजाको साथमा निकै रमाइलो भएको छ। यही हो रमाइलो, यही हो रमाइलो यो। अब एक वर्ष भने रमाइलो यो। पुग्यो पुग्यो। ए मारे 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 मारे। ए आमा, ए तेरिका, ए तेरिका। यो आली लाउने नेपालमा तरिका यो थियो। अब यहाँ मेसिनले गर्दाखेरि चाहिँ खासै ओखै भयो भयो। आमा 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 आमा। ल साथीले निकै लगाउनु भयो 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 भयो। के म रमाइलो पनि छ, निकै रमाइलो भइरहेको छ। यो चाहिँ त्यो ए तेरो कसले हो रमाइलो छ, यस्तो रमाइलो यहाँ हिलो पनि आइरहेछ, पानीको छिटो आयो, कहाँबाट हिलो आइरहेछ,
ए धान रोप्नलाई आउँछ कि आउँदैन, मेरो माया लाउँछ कि लाउँदैन,
दोहोरी शब्द गरिरहेको छ है। आयो आयो नाच्नु। ओइ हाम्रो साथी, ओइ ओइ ओइ।
थकै लाग्यो के भयो? थकै लाग्यो कि बिउनै सकियो? ल यसरी अहिले बिउ सकियो रहेछ नि। जुन चाहिँ तपाईँले राष्ट्रिय लोक तथा दोहोरी प्रतिभा नेपाल उपत्यका समन्वय सुन्दर समितिद्वारा आयोजित 12औं रोपाइँ दिवस दही चिउरा एवं बृहत सांस्कृतिक कार्यक्रम रहेछ यो। यो हार्दिक निमन्त्रणा पहिलातिर आएको रहेछ। जुन प्रमुख अतिथि चाहिँ शम्भु राई, वरिष्ठ गायक शम्भु राई हुनुहुन्छ। यो उहाँकै घर नजिकमै अथवा घर पछाडि नै तपाईँलाई म पछि देखाउनेछु। उहाँको घर पछाडिबाट म देखिन्छ। अहिले यहाँबाट लोक तथा दोहोरी प्रतिभा नेपाल उपत्यका समन्वय वसुन्धरा सुन्दरा समितिद्वारा आयोजित 12औं रोपाइँ दिवस रहेछ यो।
हे माया लाउँदा हिलो नि सर्छ है, 20 मुरी धान फलाउन पर्छ है, तारासँगै जुन बिर्स्यौ कि मायाले चिउरा खाने हो मायासँगै धान रोप्न जाने हो तारासँगै जुन बिर्स्यौ कि मायाले मैले।
तारकेश्वर 1 रहेछ यो। खास मैले 9 भनेको थिएँ है, तारकेश्वर 1 काठमाडौँ रहेछ। यो जुन अर्ग्यानिक डान्स भनेको, नाच भनेको चाहिँ बुवाले यस्तो बनाइदियो मलाई यहाँ। ह्याप्पी रोपाइँ, रमाइलो भयो है। ओके, तिमीले रोप्यौ? तिमीले पनि रोप्यौ? तिमीले पनि रोप्यौ धान? कति वर्ष तिमी? हाम्रो टिम चाहिँ हाम्रो 4 जनाको टिम, टिमको कान्छो सदस्य, त्यसपछि जेठो, त्यसपछि अलि कान्छो होला, त्यसपछि म चाहिँ अलि कान्छो।
अलिक कान्छै भयो।
तर धान रोपाइँमा कस्तो लाग्यो धान आज?
ए रमाइलो भयो, हिलो खेलियो।
एकदम बवाल लाग्यो।
15 असार मान्यो, 2022 सालको 15 असार चाहिँ मजा आएको मान्यो, हिलो खेलियो।
अनि आज विशेष कुरा के भन्दाखेरि हाम्रो कान्छो दाईको घर नजिक आएपछि माथि टाढा पर्छ, रमाइलो टाढा माथिपट्टि, यो निलो घर त पहाडीपट्टि भनौँ न, त्यहाँ छ।
कान्छाले निम्तो गरेर हामी आएको।
निम्तो गरेर आएको होइन। अब निम्तो भएपछि के के खानुपर्छ, खुवाउनुपर्छ उहाँलाई थाहा छ होला, भन्नै पर्दैन होइन है। विशेष स्पेसल है।
अब त्यो वहीँ गरेर आउने हो, बरु बहिनी छैन।
अनि बढी नाची चाहिँ बढी विश्व मलाई हिजोबाट कहाँ गएर नाच्ने हो, कसरी नाच्ने भन्दा अहिले आएर नाच्न पाएन।
बवाल नाच्यो।
अब खुसी छ नि है।
ए खुसी भयो ल, रमाइलो भयो।
ल ठिक छ। भने अरूलाई के भन्न चाहन्छ? अरूलाई, अरू
अरूलाई अब हाम्रो सबैलाई त्यही देशवासी सबैलाई रमाइलो गर्नु पऱ्यो।
सबै देशवासीलाई
नेपालीमा 15 धान दिवसको शुभकामना
15 असारको शुभकामना
है। भनेपछि गाउँमा चाहिँ मजाले गोरु जोतेर बाबिसे गरेर आली गनेर रोपिन्थ्यो।
गर्नु पर्ने। यतिकै नाची नाची कम्मर भाँची भाँची।
अहिले यहाँ आएको त यहाँ आएको चाहिँ मेसिन चाहिँ उब्रिरहेको छ। किन उब्रिरहेको त गोरु के अरे बारी पो जोतेर रहेछ कि,
गाउँमा घाँस खाने गोरु थियो, यहाँ तेल खाने गोरु।
तेल खाने गरेछ। ल ठिक छ। ल सबैलाई धन्यवाद। आजको चाहिँ 15 असारमा दही चिउरा खाने प्रचलन छ नेपालमा।
बहिनीहरूले खाँदै हुनुहुन्छ दही चिउरा। गुलियो पनि छ, गुलियो पनि छ। दहीमै गुलियो थियो कि चिनी राख्नुभयो त? है ल, आयोजकलाई धन्यवाद होइन त। यसरी खाँदै हुनुहुन्छ बुवाहरू, दाइहरू, आमाहरू यसरी दही चिउरा खाँदै हुनुहुन्छ। नमस्कार। ल हाम्रो बहिनीज्यूले पनि खाँदै हुनुहुन्छ।
नमस्ते, म सुनधारा समितिको सदस्य कृष्णा बुढा छेत्री।
हजुर हजुर, तपाईँलाई देखेको चिनी जस्तो लाग्छ। हजुर,
धान दिवस असार 15 गते धान रोप्दै दही चिउरा
दही चिउरा खानु। तपाईँले धान पनि रोप्नुभयो त आज?
रोपे नि।
हो है। ल
धान रोप्दा हजुर आइसक्यो।
अब दही चिउरा खाने अब।
दही चिउरा हामी खाँदैछौँ आज यहाँ असार 15मा खास विशेष दिन चाहिँ। कसो गरेर जाऊ
गुलियो दही रहेछ।
गुलियो दही रहेछ होइन? केरा चाहिँ
ए अँ त नि, दही चिउरा केरा हो त।
के हो अलिकति माथि गर्नु। अहिले चाहिँ के हो, थुम्काको रोपाइमा गरेर हो कि कसो हो? गैरीको हो, गैरीको रोपाइमा हो। गैरी रोपाइको दही खाँदैछ नि त। ल
एकदमै खुसी लाग्यो त्यहाँनिर आफूलाई चिन्दाखेरि, उहाँहरूले चिनेर बोलाउँदाखेरि चाहिँ एकदमै गर्व फिल हुँदो रहेछ कि। अनि त्यही हो, उहाँहरूको माया त एकदमै अथाह अथाह।
बद्री बगेनजीहरू आउनुभएको छ यहाँ। नमस्कार।
रमाइलो भनिरहेको नाच रमाइलो छ।
गाई गाई गाई।
टी-सर्ट कट्टु नचिन्ने बनाइदेऊ छल्ला धुपैले।
मार्यो।
होस्, वर्षको एकपल्ट भने मान्छेहरू रमाउनको लागि पनि सहरमा एउटा यही त हो नि रमाइलो। अब एउटा संस्कृति झल्काउने, 15 असार झल्काउने, लगभग होइन धेरै केही मात्रामा माटोका दागहरू अनुहारको त मैले बताइ नै हालेँ। उहाँहरू यहाँ हेर्नुहोस्, तपाईँ यहाँ
सबै ल बुवाहरू पनि एकदम जल्दी जानु जस्तै गरेर आउनुभएको छ, हिलो खेल्न आएको।
ए हामी छौँ नि, हामी
जे होस्, अब कलाकारहरूको कार्यक्रम भनेपछि तपाईँहरूले गीतको अपेक्षा गर्नुहुन्छ। म यहाँहरूमाझ केही गीतहरू सुनाउनेछु, तर पहिला चाहिँ
हिलोमा जाउँ होला।
एउटा के अरे त्यो स्केलै पत्ता लगाउनु सक्दैन मिल्छ। अब केही छैन है, के असारमा खाने दुधिलो मकै, साउनमा खाने ओहो, असारमा खाने दुधिलो मकै, साउनमा खाने घरमा छैन शीतलु वचन, मनमा छैन घरमा छैन शीतलु वचन, मनमा छैन।
पानी पनि परिरहेछ।
पुरै जिउ रुझाउने, पुरै जिउ रुझाउने, देख्दिन कोही मेरो मन बुझाउने।
ल है त, अडियो।
झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
ल है त।
पानीमा पनि बेसरी पानी परेको छ, यसरी नाच्ने गाउने चलिरहेको छ।
त्यसैले डाँडाको गोर्खा
आदरणीय गायक सर्जक
झ्याप्पै मायालाई हालौँ
बद्री पगेनी सरले गाउँदै हुनुहुन्छ।
ठिक छैन जमाना यो हालत डराको, डराको।
यसरी गाउने क्रम छ। पानी पनि निकै परिरहेको छ। यस्तो पानीमा पनि उहाँले
हे बहिनी भन्न खोज्या छु मैले झन्, खोज्या छु मैले झन्, जो देख्यो उर्लिन्छ तिम्रो झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने।
ल है त। पानी निकै ठुलो पऱ्यो, त्यसले गर्दाखेरि अब हामीले यो प्रोग्राम चाहिँ लगभग लगभग अहिले स्थगित भएको छ, सकिएको छ होइन, स्थगित भएको छ। निकै माथि बसेर हामीले बाजागाजा सहित बसिरहेको छौँ। अहिले चाहिँ पानी निकै परेको छ अहिले। यसरी जुन पानी आएको बेलामा उहाँले जुन रोपाइँ चाहिँ रोप्ने ठाउँ चाहिँ तयार गर्दै हुनुहुन्छ। रमाइलो भइरहेको छ। हाम्रो बद्री सरले, हाम्रो गायक बद्री सरले गाइसक्नु भएको छ। यतापट्टि बाजा माथि छौँ हामी, यसरी छ। कहाँ होइन, कहाँ आमाले त फरे लाउनु छोड्नु भयो, अब अरूले अनि त आमाको जन्म घर कहाँ? नुवाकोट। हजुर ल। अहिले दिउँसोको लगभग 3 बजिसकेको छ। पानी परेर अलिकति कम्ती भएको छ। फेरि पनि रोपाइँ सुरु भइसकेको छ। हेर्ने दर्शकहरू त्यतिकै हुन्छ, बाजागाजा खासै छैन अहिले। निकै रमाइलो भइरहेको छ। रोप्ने रोपाइँ चाहिँ कस्तो ठाउँ भन्दाखेरि अब पुरै घरै घरको बिचमा एउटा सानो फाँट रहेछ, त्यो पनि अब बिक्री भइसक्यो फाँट होला, बल्ब छुटेको छ। त्यस्तो ठाउँमा रोपाइँ यतापट्टि ट्र्याक्टर लगाइरहेको छ, एक छेउबाट एक साइडबाट रोपाइँ हुँदैछ। रोपाइँ चाहिँ अझै धेरै बाँकी छ। यहाँबाट यत्रो ठाउँमा गरेको थियो, यो ठाउँबाट यसरी यस्तो रोपाइँ गरेको थियो। ए आमै, अझै रमाइलो भइरहेको छ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? अघिल्लो वर्ष पनि मैले 15 असारमा एउटा भिडियो लिएर आएको थिएँ र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा त्यसलाई गर्न पनि सबै कुराहरू लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गरिदिनु होला भन्दै आजबाट बिदा हुन्छु। हस्त नमस्कार।